सम्पूर्ण साथीहरूलाई नमस्कार। म राम गुप्ता र तपाईहरुलाई मेरो च्यानल एस्पिरेन्ट टु अचिभमेन्टमा स्वागत छ। आज हामी कुरा गर्छौँ यो मेन्टल हेल्थसँग रिलेटेड 20 20वटा एमसिक्यूको। यो कुनै पनि टपिक होइन स्पेसिफिक। आज हामी यसमा एमसिक्यू डिस्कस गर्छौँ, एमसिक्यू डिटेलमै डिस्कस गर्छौँ 20वटा एक एक गरेर। र यो तपाईँले लास्टमा भिडियो हेर्नुहोला, धेरै कुरा सिक्नुहुन्छ। यसमा मेजर पोइन्टहरू कभर गर्छौँ। सो सुरु गरौँ हाम्रो पहिलो एमसिक्यूबाट। पहिलो एमसिक्यूमा के छ भने types of mental illness where one is aware and seeks remedy. त्यो कुन मानसिक रोग हो जसमा पेसेन्ट अवार हुन्छ आफ्नो डिजिजसँग र त्यो के भन्छ अरे ट्रिटमेन्ट गराउन जान्छ, खोज्छ। सो यस्तोलाई के भन्छ भने तपाईँले बुझ्नुपर्ने हुन्छ। यो पहिला यो वान is अवार, अवारनेस हुनु, सेल्फ अवारनेस भनेको के हो, एउटा टर्म हुन्छ हाम्रो मेन्टल हेल्थमा इन्साइट। इन्साइट भनेको पेसेन्ट सेल्फ अवार छ आफ्नो डिजिजसँग, सेल्फ अवार छ कि छैन भनेर बताउने। यदि इन्साइट प्रेजेन्ट छ भने सेल्फ अवार छ, सेल्फ अवार छ भन्ने बुझिन्छ, सेल्फ अवार छ। र एब्सेन्ट छ भने सेल्फ अवार छैन भन्ने बुझिन्छ, सेल्फ अवार छैन। सो यदि इन्साइट प्रेजेन्ट छ, त्यस्तो सबै डिजिजहरू जसमा इन्साइट प्रेजेन्ट छ त्यसलाई सेल्फ अवार भएको, इन्साइट प्रेजेन्ट भएको बुझिन्छ। मतलब पेसेन्ट आफूलाई, मतलब उसलाई थाहा छ कि भनेर मलाई कुन डिजिज छ। यस्तो कुन डिजिजमा हेरिन्छ भने जति पनि न्युरोटिक डिजिजहरू छ, न्युरोसिसमा हेरिन्छ भने साइकोसिसमा के हुन्छ, इन्साइट एब्सेन्ट हुन्छ, इन्साइट के हुन्छ, एब्सेन्ट हुन्छ। सो यदि इन्साइट एब्सेन्ट छ भने साइकोसिस भनिन्छ, मतलब उसलाई थाहा छैन कि डिजिज छ भनेर, उसलाई लाग्छ कि डिजिज छैन, त्यस्तो कन्डिसनहरूलाई के भन्छ, साइकोसिस। र डिजिज उसलाई पेसेन्टलाई थाहा छ कि मलाई डिजिज छ भनेर, त्यस्तो कन्डिसनलाई के भनिन्छ, न्युरोसिस भनिन्छ। सो हाम्रो क्वेसनमा के भनेको छ भने patient is aware and seek remedy, मतलब ऊ सो यस्तो कन्डिसनलाई के भनिन्छ, न्युरोसिस भन्छ। र न्युरोसिसमा कस्तो कस्तो डिजिजहरू पर्छ भने जस्तै एन्जाइटी, फोबिया, डिप्रेसन, ओसिडीहरू भयो। त्यस्तै साइकोसिसमा के पर्छ, साइकोसिसमा कस्तो डिजिजहरू पर्छ भने साइकोसिसमा जस्तै डिल्युजन, इल्युजन, हेलुसिनेसन, सिजोफ्रेनिया, यो डिजिजहरूमा पेसेन्टलाई लाग्छ कि मलाई केही पनि भएको छैन, म एकदमै स्टेबल हो, तर उसलाई डिजिज भइरहेको हुन्छ भित्रभित्रै। सो यो तपाईँले बुझ्नुभएको होला एक नम्बर क्वेसन। अर्को क्वेसन के छ भने a person hears voices when no one is around, this is an example of. क्वेसनमा के भनिरहेछ भने कुनै पनि मान्छे वरिपरि छैन तर पनि कुनै मान्छेले आवाज सुनिरहेछ, त्यस्तो कन्डिसनलाई के भन्ने? यस्तो कन्डिसनलाई अब यो बुझ्नभन्दा पहिला तपाईँले तिनवटा टर्म बुझ्नुपर्ने हुन्छ, इल्युजन, डिल्युजन र हेलुसिनेसन। यो तिनवटा टर्म बुझ्नुपर्ने हुन्छ। इल्युजनमा के हुन्छ भने रियल अब्जेक्टलाई के गर्छ, मिसइन्टरप्रिटेसन गर्छ रियल अब्जेक्टलाई। मतलब रियल अब्जेक्ट हुन्छ तर पेसेन्टलाई लाग्छ कि कुनै पनि रियल अब्जेक्ट हुन्छ तर पेसेन्टलाई लाग्छ कि यो अर्कै कुरा हो। जस्तै रोप छ, रोप भनेको धागो छ तर पेसेन्टलाई स्नेक हेर्छ, यो के हो, इल्युजन हो। इल्युजन भनेको रियल अब्जेक्टलाई अर्कै हेर्ने, मिसइन्टरप्रिटेसन अथवा फल्स इन्टरप्रिटेसन गर्ने। सपोज कुनै वालमा एउटा पेन्टिङ बनाएको छ, एउटा पेन्टिङ फुलको बनाएको छ, तर कुनै पेसेन्टलाई लाग्छ, कुनै मान्छेलाई लाग्छ कि यहाँ त यो एनिमल बनाएको छ। सो यो के भयो, इल्युजन भयो। यस्तो कन्डिसनलाई के भन्छ, इल्युजन भन्छ। सेम अर्को के हुन्छ भने, अर्को के हुन्छ हाम्रो हेलुसिनेसन हुन्छ। हेलुसिनेसनमा के हुन्छ भने कुनै पनि अब्जेक्ट हुँदैन, नो अब्जेक्ट, तर पनि उसलाई लाग्छ कि कुनै न कुनै कुरा छ, मतलब फल्स पर्सेप्सन हुन्छ। False perception without external stimulus, कुनै पनि बाहिरी स्टिमुलस छैन, false perception without external stimulus भनेको के हो, हेलुसिनेसन। जस्तै कुनै पनि मान्छे छैन तर कुनै मान्छेलाई लाग्छ कि यहाँ एनिमल छ अथवा केही कुरा छ, कुनै पनि आवाज आइरहेको छैन, कुनै पनि मतलब कोही पनि बोलिरहेको छैन तर पनि कोही मान्छेले सुनिरहेको छ कुराहरू। सो त्यस्तोलाई के भन्छ, हेलुसिनेसन भन्छ। यो पाँचवटा प्रकारको हुन्छ। भिजुअल हेलुसिनेसन जस्तै नभएको कुरा हेर्नु, अडिटरी हेलुसिनेसन नभएको आवाज सुन्नु, त्यसपछि टेक्टाइल हेलुसिनेसन, त्यस्तै गस्टेटरी हेलुसिनेसन, त्यस्तै अर्को के हुन्छ, त्यस्तै पाँचवटा टाइपको हेलुसिनेसन हुन्छ। अनि हेलुसिनेसन पछि के हुन्छ, डिल्युजन। डिल्युजन भनेको के हो भने फल्स बिलिफ।
False belief. False belief त्यस्तो बिलिफ जसलाई जुन फल्स हुन्छ र जसलाई सेक गर्न सकिँदैन, हल्लाउन सकिँदैन। यो भनेको के हो भने तपाईँले जे गर्दा पनि उसले ऊ जुन मान्छेले फल्स बिलिफ हुन्छ उसलाई लाग्छ कि म नै सही छु र तपाईँले त्यसलाई ब्रेक गर्न सक्नु हुँदैन सजिलै। यस्तोलाई के भन्छ? डिल्युजन भन्छ, डिल्युजन भन्छ। र यो बिलिफ हाम्रो कल्चरसँग रिलेटेड हुनु भएन, कल्चर सोसियो कल्चरल ब्याकग्राउन्डसँग रिलेटेड हुनु भएन। जस्तै दुईवटा मान्छे छ, पर्सन ए र पर्सन बी छ। पर्सन एले भनिरहेछ कि मलाई यो अर्को मान्छेले मार्न आइरहेछ, someone wants to kill me, तर आइरहेको छैन रियालिटीमा भने यो डिल्युजन भयो। तर पर्सन बीले भनिरहेछ कि हाम्रो समाजमा गड एक्जिस्ट गर्नुहुन्छ, गड एक्जिस्ट गर्नुहुन्छ। यो पनि फल्सै हो, किनभने गड एक्जिस्ट गर्नुहुन्छ कि छैन we don't know in reality, रियालिटीमा हामी थाहा छैन। तर यस्तोलाई डिल्युजन भन्न मिल्दैन, किनभने यो पहिल्यैदेखि हाम्रो कल्चरसँग रिलेटेड छ। सो यस्तो कल्चरसँग रिलेटेड कुराहरूलाई डिल्युजन नभन्ने, अरू कुराहरू जुन फल्स बिलिफ छ र सेक गर्न सकिँदैन त्यस्तोलाई के भन्ने? डिल्युजन भन्ने। पहिले बुझ्नु होला डिल्युजन भनेको के हो? False belief which can not be changed by argument, यस्तोलाई के भन्छ? डिल्युजन भन्छ। र हेलुसिनेसन भनेको के हो? मतलब कुनै पनि स्टिमुलस छैन हाम्रो सराउन्डिङमा तर पनि लाग्छ कि स्टिमुलस छ अनि इन्टरप्रेट गर्छ, त्यस्तोलाई के भन्छ? हेलुसिनेसन भन्छ। हेलुसिनेसन कति टाइपको हुन्छ भने 5 टाइपको। जस्तै यहाँ यो क्वेसनमा कुन छ भने पेसेन्टलाई केही पनि आवाज सुनिरहेछ जुन रियलमा छैन भने यो कुन भयो? अडिटरी हेलुसिनेसन, अडिटरी हेलुसिनेसन भयो। त्यस्तै अर्को हेलुसिनेसन भनेको भिजुअल हुन्छ। भिजुअल हेलुसिनेसनमा कुनै पनि कुरा हुँदैन रियलमा तर हेरिरहेको हुन्छ, भिजुअल हेलुसिनेसन। त्यस्तै टेक्टाइल हेलुसिनेसन, टेक्टाइल हेलुसिनेसन भनेको जस्तै यो स्किनमा केही पनि छैन र तर पनि फिल भइरहेछ कि तपाईँलाई कि केही न केही कुरा छ भने टेक्टाइल हेलुसिनेसन भन्छ। यो पाँचवटै हेलुसिनेसन पाँचवटा सेन्स अर्गनसँग रिलेटेड हुन्छ। त्यस्तै अर्को के छ भने अल्फ्याक्ट्री हेलुसिनेसन। अल्फ्याक्ट्री हेलुसिनेसन भनेको कुनै पनि स्मेल छैन तर पनि स्मेल आइरहेछ भने त्यसलाई के भन्छ? अल्फ्याक्ट्री हेलुसिनेसन। अर्को गस्टेटरी हेलुसिनेसन जुन टङसँग रिलेटेड हुन्छ, कुनै पनि टेस्ट रियलमा छैन तर तपाईँलाई टेस्ट कुनै फिल भइरहेछ भने त्यसलाई के भन्छ? Gustatory hallucination. So यो थियो हाम्रो हेलुसिनेसनको बारेमा। यसमा के हुन्छ? डिल्युजन बेस्ट एन्सर हो, सरी हेलुसिनेसन। यसमा के बेस्ट एन्सर हो? हेलुसिनेसन, किनभने कुनै पनि स्टिमुलस छैन। यो यसको बेस्ट एन्सर के हो? हेलुसिनेसन हो। यसको न्युरोसिस भइहाल्यो। अर्को अब थर्ड नम्बर क्वेसनमा जान्छौँ हामी। थर्ड नम्बर क्वेसनमा के भनिरहेछ भने all are characteristics of mental healthy person, मानसिक रूपले स्वस्थ मान्छेको सबै क्यारेक्टरिस्टिक्स सबै गुण हो, कुन होइन? एक्सेप्ट सोधिरहेछ, कुन होइन। सो यसको लागि हामीलाई थाहा हुनु पर्यो क्यारेक्टरिस्टिक्स नर्मल के हुन्छ। क्यारेक्टरिस्टिक्स नर्मल के हुन्छ भने अब ऊ आफूलाई उसँग सेल्फ रेस्पेक्ट हुन्छ, आफूसँग सेल्फ रेस्पेक्ट हुन्छ, अरूको ओपिनियनलाई सुन्नु पर्यो, अरूमाथि ट्रस्ट गर्नु पर्यो, आफ्नो दैनिक जीवनमा आइपर्ने सर्टकमिङ्सहरू, दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई डिल गर्न सक्ने हुनु पर्यो, आफ्नो लाइफमा केही पर्पस हुनु पर्यो, लाइफमा केही पर्पस हुनु पर्यो, नेगेटिभ थट्सहरू, नेगेटिभ सोचहरू एभोइड गर्नु पर्यो। यो सबै नर्मल मान्छे, हेल्दी मान्छे, मेन्टली हेल्दी मान्छेको क्यारेक्टरिस्टिक्स गुणहरू हो। अब क्वेसनमा हेर्नु त हेज सेल्फ रेस्पेक्ट, आफू मतलब सेल्फ रेस्पेक्ट छ उसलाई भने त्यसलाई यो त नर्मल मान्छेको, हेल्दी मान्छेको क्यारेक्टरिस्टिक्स भयो। के छ भने unable to accept his her shortcomings, दैनिक जीवनमा आइपर्ने समस्याहरूलाई एक्सेप्ट गर्न सक्दैन, अनेबल टु एक्सेप्ट छ। एबल भएको भए त यो हुन्थ्यो, तर अनेबल छ भने यो मेन्टल हेल्दी पर्सनको क्यारेक्टरिस्टिक्स भएन। त्यसैले बेस्ट एन्सर यो नै हो हाम्रो। अब अर्को अप्सन हेर्दा able to like and trust others, अरूलाई ट्रस्ट गर्छ, अरूलाई मन पराउँछ, यो पनि मेन्टल हेल्दी पर्सनको गुण हो। त्यस्तै able to meet the demands of life, जुन हाम्रो आफ्नो जीवनमा केही डिमान्डहरू राखेको छ त्यसलाई फुलफिल गर्न सक्छ, यो पनि मेन्टल्ली हेल्दी पर्सनको गुण हो। सो कुन होइन भने यो unable to accept his or shortcomings. अर्को क्वेसन 4 नम्बर, 4 नम्बरमा सोधेको छ which is not a common cause of mental illness, कुन मेन्टल इलनेसको कमन कज होइन भनेर। सो कमन कजमा तपाईँले तिनवटा कुरा याद राख्नुपर्ने हुन्छ, तिनवटा यस्तो थ्योरी हुन्छ, bio psycho social. Bio psycho सोसियलमध्ये कुनै एउटाले अथवा कुनै दुईवटाले अथवा कुनै तिनवटाले, तिनैवटाले गर्दा यो मेन्टल इलनेस हुनसक्छ, मेन्टल इलनेस हुनसक्छ। यस्तो तिनवटा कज के हुन्छ, हाम्रो मेन्टल इलनेसमा पर्छ। जस्तै अब बायोलोजिकल कजमा के पर्यो, जस्तै बायोलोजिकल कजमा जेनेटिक फ्याक्टरहरू पर्यो, ब्रेनमा इन्जुरी भयो, न्युरो ट्रान्समिटरहरूको कुरा हुन्छ, सेरोटोनिन, डोपामिनहरू, त्यसमा इम्ब्यालेन्स भयो भने के हुन्छ? मेन्टल इलनेस हुनसक्छ। जस्तै डिप्रेसन पनि जेनेटिक फ्याक्टरले गर्दा हुन्छ, एज फ्याक्टर भयो, यो सबै केमा पर्यो? बायोलोजिकलमा। त्यस्तै साइकोलोजिकलमा के के पर्छ भने साइकोलोजिकलमा जस्तै आफ्नो कुनै मान्छेको मृत्यु भयो, आफ्नो जुन ट्रमा भयो, जस्तै आफ्नो ब्रेकअप भयो, यस्तो फ्याक्टरहरू, ब्रेकअप भयो, चाइल्डहुडमा एब्युज भएको छ, रेप भएको छ कुनै मान्छेसँग, कुनै केटीसँग, त्यस्तोमा साइकोलोजिकल इफेक्ट गर्छ र मेन्टल इलनेस चान्सेस धेरै हुन्छ। अर्को सोसियल फ्याक्टरहरूले गर्दा, जस्तै हाम्रो परिवारमा कन्फ्लिक्ट भयो, त्यस्तै पोभर्टीले गर्दा पनि मेन्टल इलनेस हुन्छ। सो यो सबै कारणले गर्दा मेन्टल इलनेस हुन्छ। कुनले हुँदैन भने नोजोकोमियल, हस्पिटलको कारणले गर्दा जेनरली मेन्टल इलनेस हुँदैन। सो यो थियो हाम्रो बायोसाइकोसोसियल थ्योरी र मेन्टल इलनेसको कज यो हो। अर्को क्वेसन के छ भने 5 नम्बरमा, which of the following is a common symptom of depression? कुन हाम्रो डिप्रेसनको कमन सिम्टम हो? सिम्टम भनेको लक्षण, लक्षण कुन हो? सो डिप्रेसनमा तपाईँले डिप्रेसनको पहिला डेफिनेसन बुझ्नु पर्यो। डिप्रेसन भनेको के हो भने दुईवटा टर्म याद राख्नु होला, pervasive and persistent. Persistent के हुन्छ? Sadness. Pervasive and persistent sadness of mood. Of mood भनेको के हो? यो डिप्रेसनको सिम्टम हो। अब पर्भेसिभ भनेको के हो भने पर्भेसिभ भनेको त्यस्तो स्याडनेस जसले तपाईँको जीवनको हरेक एक्टिभिटीमा इन्भल्भ हुन्छ र हरेक एक्टिभिटीमा त्यो हेरिन्छ, त्यस्तो स्याडनेसलाई के भन्छ? पर्भेसिभ एन्ड पर्भेसिभ स्याडनेस। जस्तै तपाईँलाई फिलिङ मात्रै हुनु भएन कि म स्याड छु भनेर, तपाईँले बिहेभियरमा पनि हेर्नु पर्यो कि म स्याड छु भनेर। तपाईँलाई कुनै काम गर्न मन लाग्दैन, तपाईँले अरूले हेर्दा पनि तपाईँले जज गरून् कि हो यो स्याड छ भनेर। त्यस्तो स्याडनेस के हो? पर्भेसिभ स्याडनेस, जसले तपाईँको डेली एक्टिभिटीमा एफेक्ट गरोस्। जस्तै तपाईँ पढ्दै हुनुहुन्छ भने तपाईँले एफेक्ट गरोस् त्यो स्याडनेसले, त्यस्तो स्याडनेस हो पर्भेसिभ स्याडनेस। अब सपोज कुनै मान्छे एक दिन एक our sad भयो र ऊ भनिदिन्छ कि म डिप्रेसनमा छु, त्यो डिप्रेसन होइन। पर्भेसिभ हुनु पर्यो स्याडनेस, जसले सबै कुरामा एफेक्ट गर्छ र पर्सिस्टेन्ट हुनु पर्यो। जस्तै एक दिन मात्रै स्याड भयो, अर्को दिन ह्याप्पी छ, अर्को दिन ह्याप्पी छ, फेरि पाँचौँ दिन स्याड भयो, त्यस्तो होइन। पर्सिस्टेन्ट लङ टर्मको लागि स्याडनेस हुनु पर्यो। कति टर्मको लागि? मिनिमम 2 विक्सको लागि। पर्भेसिभ एन्ड पर्सिस्टेन्ट स्याडनेस छ भने त्यसलाई के भन्छ? डिप्रेसन भन्छ। अरू अरू पनि फिचरहरू हुन्छ डिप्रेसनको, जस्तै पहिला जुन काममा मन लागिरहेको थियो त्यसमा मन नलाग्नु, loss of interest in previous pleasurable activities। यो टर्मलाई के भन्छ भने एनहेडोनिया भन्छ। एनहेडोनिया मतलब loss of interest in pleasurable activities। पहिला जुन काममा मन लागिरहेको थियो त्यो काममा मन लागिरहेको छैन भने त्यसलाई के भन्छ? एनहेडोनिया। र यो डिप्रेसनको एउटा सिम्टम हो। त्यस्तै अरू के हुन्छ भने सुसाइडल थटहरू आउनु, सुसाइडल टेन्डेन्सी आउनु, सुसाइडल टेन्डेन्सी आउनु, सुसाइडल टेन्डेन्सी, त्यस्तै नेगेटिभ थटहरू आउनु, होपलेसनेस फिल गर्नु, होपलेसनेस, हेल्पलेसनेस, वर्थलेसनेस, यस्तो फिचरहरू छ भने त्यो के हो? डिप्रेसनको फिचरहरू हो। सो अब क्वेसन हेर्नु त, increase energy level, energy level increase हुनु हुँदैन डिप्रेसनमा। डिप्रेसनमा त झन् इनर्जी एकदमै लो हुन्छ, मान्छेले केही गर्न मन लाग्दैन। सो यो हो डिप्रेसन। एक्सेसिभ टकिङनेस, धेरै बोल्नु, धेरै बोल्दैन डिप्रेसनमा, एकदमै आइसोलेट भएर बस्छ, आइसोलेट भएर बस्छ, कम बोल्छ कसैसँग। अर्को के छ? Persistent sadness and loss of interest हो। यो मैले अघि भने, पर्सिस्टेन्ट स्याडनेस र लस अफ इन्ट्रेस्ट के हो? डिप्रेसनको फिचर हो। सो बेस्ट एन्सर हाम्रो यही नै हो, सी नम्बर। त्यस्तै increase appetite and weight gain। यो एपिटाइट र वेट गेन यो हुन पनि सक्छ, नहुन पनि सक्छ। जेनरली वेट लस हुन्छ र भोक लाग्दैन डिप्रेसनमा। सो यो हाम्रो जेनरली फिचर होइन, तर बेस्ट एन्सर के हो? Persistent sadness and loss of interest, 5 number भयो। त्यस्तै 6 number, prevalence of lifetime mental disorders in Nepali adults। Nepali adult 100 जना मध्ये, 100 जना नेपाली एडल्टमध्ये कम्तीमा एकपटक आफ्नो लाइफभरिमा मेन्टल डिसअर्डरसँग त्यो एक्सपोज भएको हुन्छ अथवा उसलाई मेन्टल डिसअर्डर भएको हुन्छ, कतिजनालाई सोधेको छ। सो यो क्वेसनमा के सोधेको छ भने 100 जना मान्छेमा कतिजनालाई लाइफ टाइमभरिमा कतिजनालाई मेन्टल डिसअर्डर हुन्छ भनेर सोधेको छ। लाइफ टाइममा, यो अहिले इन्सिडेन्स होइन, प्रिभिलेन्स सोधिरहेछ र लाइफ टाइमको प्रिभिलेन्स सोधिरहेछ। सो यसको बेस्ट एन्सर के हो भने National Mental Health Survey, National Mental Health सर्वे 2020मा भएको थियो नेपालमा नेसनल मेन्टल हेल्थ सर्वे। त्यसले केही डाटाहरू एक्सपोज गरेको छ अथवा डाटाहरू दिएको छ। त्यही अनुसार हामी यो यसको एन्सर, बेस्ट एन्सर चुज गर्छौँ। सो यसको बेस्ट एन्सर के हो भने 10%। यो भन्नुको अर्थ के हो भने 100 जनामध्ये 10 जनालाई आफ्नो लाइफ टाइमभरिमा कुनै न कुनै पटक मेन्टल डिसअर्डर भएको हुन्छ। यो हो यसको भन्नुको अर्थ। त्यस्तै अहिले करेन्टली सफरिङ कति छ? करेन्टली सफरिङ अहिले कतिजना सफर गरिरहेछ भने 4.3%, 100 जनामध्ये 4.3%लाई यो मेन्टल डिसअर्डर छ। त्यस्तै मोस्ट कमन मेन्टल डिसअर्डर कुन हो? डिप्रेसन हो। डिप्रेसन हो most common mental disorder depression। अहिले नेपालमा most common mental disorder depression हो। त्यस्तै सुसाइड कतिजनाले गर्छ अहिले करेन्टमा? 6.5%। जति मेन्टल इलनेस छ, यो टोटल पपुलेसनको होइन, यो जति मेन्टल इलनेस छ, मेन्टल डिसअर्डर छ, त्यसमध्ये सुसाइड कति पर्सेन्टले गर्छ? 6.5%ले सुसाइड गर्छ। सो यो थियो हाम्रो नेसनल मेन्टल हेल्थ सर्वे 2020को केही डाटाहरू। अब अर्को क्वेसन छ, fear of closed space। Fear of closed space is called। Fear of closed space मतलब बन्द कोठासँग, बन्द स्पेससँग डर लागिरहेछ भने त्यो कन्डिसनलाई के भन्छ? सो पहिला त यो फोबिया हो। यो फोबिया भनेको के हो बुझ्नु पर्यो। फोबिया भनेको इरेसनल एन्ड अनरियलिस्टिक, इरेसनल र अनरियलिस्टिक दुईवटा term, irrational and unrealistic fear, यो के हो? फोबिया हो। र एउटा फियर हुन्छ, फियर मतलब सुरुमा साँच्चीकै डर लाग्नु, जस्तै स्नेक आयो भने हामीलाई सबैलाई साँच्चीकै डर लाग्छ। तर यो फोबिया भनेको त्यस्तो फियर हो जुन अनरियलिस्टिक हुन्छ, रियलमा त डर नलाग्नु पर्ने तर पनि डर लाग्छ। र इरेसनल भनेको त्यो बिना कामको फियर हुन्छ, लजिकल हुँदैन। त्यस्तो कन्डिसनलाई के भन्छ? फोबिया भन्छ। र यसको इक्जाम्पलहरू के छ भने फोबिया भनेको के हो भने जस्तै एगोराफोबिया। फोबिया पनि धेरै टाइपको हुन्छ। एगोराफोबिया भनेको के हो भने fear of open space, open स्पेसको फियरलाई के भन्छ? यही एगोराफोबिया भन्छ। फियर अफ ओपन स्पेस अथवा क्राउडेड प्लेस, यो सबै एउटै हो। क्राउडेड प्लेस अथवा पब्लिकमा फियर भइरहेछ, त्यस्तोलाई के भन्छ? एगोराफोबिया। यो नर्मली नहुनुपर्ने तर पनि हुन्छ धेरै मान्छेलाई। र यो नर्मल मान्छेलाई हुँदैन, तर सबै मान्छेलाई हुँदैन, तर कुनै कुनै मान्छेलाई हुन्छ, त्यसलाई के भन्छ? एगोराफोबिया। र यही नै हो most common phobia। Most common phobia के हो? यही एगोराफोबिया हो। त्यस्तै यो fear of closed space, open स्पेसको के थियो? एगोराफोबिया। क्लोज्ड स्पेसको के हुन्छ भने यही हाम्रो क्लस्ट्रोफोबिया। क्लस्ट्रोफोबिया भनेको के हो? जुन क्वेसनमा सोधेको छ क्लोज्ड स्पेसको। त्यस्तै एक्रोफोबिया। एक्रोफोबिया भनेको के हो? Fear of height, fear of height हुन्छ, हाइट भनेको एक्रोफोबिया। जिनोफोबिया। जिनोफोबिया भनेको के हो? फियर अफ स्ट्रेन्जर, स्ट्रेन्जरसँग, अन्जान मान्छेहरूसँग डर लाग्नु, फियर अफ स्ट्रेन्जर भनेको जिनोफोबिया। त्यस्तै अरू पनि फोबिया हुन्छ, जस्तै hydrophobia, fear of water, bibliophobia, fear of book, बुकसँग डर लाग्नु बिब्लियोफोबिया। त्यस्तै thanatophobia, fear of death, मृत्युसँग डर लाग्नु थ्यानाटोफोबिया। त्यस्तै गर्लसँग डर लाग्ने फियरलाई के भन्छ? गाइनोफोबिया। गाइनोफोबिया। यो सबै फियरहरू हुन्छ जसलाई के भन्छ? फोबिया भन्छ, जुन इरेसनल र अनरियलिस्टिक हुन्छ। यो कन्डिसन के हो? फोबिया हो। त्यस्तै अब अर्को क्वेसन हामी हेर्छौँ। अर्को क्वेसनमा के सोधेको छ भने which of the following is a hallmark symptom of post traumatic stress disorder? PTSD भन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर। यो नाममै छ पोस्ट ट्रमेटिक, मतलब ट्रमा पछि, पोस्ट ट्रमेटिक, ट्रमा पछि स्ट्रेस हुने डिसअर्डरलाई के भन्छ? Post traumatic stress disorder. जस्तै कुनै इभेन्ट भयो, अहिले कुनै इभेन्ट भयो जुन नराम्रो थियो, जस्तै कसैको आरटिए भयो र आरटिएमा उसले आफ्नो प्यारेन्ट्सलाई गुमायो। सो यो एकदमै नराम्रो यो नराम्रो ट्रमा भयो, नराम्रो ट्रमा थियो। अब यसले गर्दा त्यो मान्छेलाई जसले आफ्नो प्यारेन्ट्स गुमाएको छ, पछि गएर उसलाई स्ट्रेस डिसअर्डर हुन्छ, स्ट्रेस डिसअर्डर हुन्छ। पटक पटक त्यसको दिमागमा त्यही कुरा आउँछ, घुमिरहन्छ, मेमोरीमा आउँछ, पटक पटक आउँछ, राति सुत्ने बेला नाइटमेयर आउँछ, नाइटमेयर आउँछ। त्यस्तै फ्ल्यासब्याक फिनोमिनन भन्छ। फ्ल्यासब्याक मतलब बितिसकेको कुरा त्यसलाई माइन्डमा पटक पटक दोहोरिरहन्छ। यस्तो कन्डिसनलाई के भन्छ? पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ। अब क्वेसनमा के सोधेको छ भने अप्सनमा excessive worry and about daily activities, daily एक्टिभिटिजको worry होइन, यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर होइन। Recurrent intrusive memories of traumatic event, यहाँ ट्रमेटिक इभेन्ट तोकेरै भनिदियो। सो यसको बेस्ट एन्सर कुन हुन्छ? बी नम्बर नै हुन्छ।
अब यो excessive worry about daily activities यो के को फिचर हो भने घबराहट हुनु, आफ्नो दैनिक क्रियाकलापमा घबराहट हुनु, यो भनेको जेनरलाइज्ड एन्जाइटी डिसअर्डर, एन्जाइटी डिसअर्डरको भयो। त्यस्तै फियर अफ सोसियल सिचुएसन मैले अघि भनिसकेँ, सोसियल सिचुएसनको यो एगोराफोबिया, यो फोबिया हो, त्यसमा पनि एगोराफोबिया हो। त्यस्तै कम्पल्सिभ चेकिङ बिहेभियर्स, पटक पटक चेक गर्ने बानी भनेको ओसिडी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरको भयो। सो यो हाम्रो थियो पिटिएसडीको बारेमा। अब अर्को 9 नम्बर क्वेसन के छ भने most common hallucination in schizophrenia. सिजोफ्रेनियामा के मोस्ट कमन हेलुसिनेसन, हेलुसिनेसन भनेको बिना स्टिमुलस पर्सेप्सन हुनु भनेको हेलुसिनेसन। र सिजोफ्रेनियामा कुन मोस्ट कमन छ सोधेको छ। सो सिजोफ्रेनियामा पहिला के हुन्छ त्यो बुझ्नु पर्यो। सिजोफ्रेनियामा पेसेन्टलाई आफ्नो अननेसेसरी अडिटरी हेलुसिनेसन मतलब आवाज सुनिन्छ, अडिटरी हेलुसिनेसन हुन्छ, जुन आवाज हुँदैन जेनरली सुनिँदैन त्यस्तो आवाजहरू सुनिन्छ, पेसेन्ट अर्कै दुनियाँमा बाँचिरहेको हुन्छ, स्प्लिट पर्सनालिटी भन्छ। स्प्लिट पर्सनालिटी दुनियाँ नर्मल दुनियाँसँग उसको अर्कै पर्सनालिटी हुन्छ, जसले के भन्छ स्प्लिट पर्सनालिटी। र आवाजहरू सुनिन्छ, त्यसमा पनि अरूले बोलेको आवाजहरू उसको कानमा सुनिन्छ, त्यस्तो हुन्छ सिजोफ्रेनियामा। सिजोफ्रेनिया भनेको त्यो हो। सो यसको बेस्ट एन्सर कुन हुन्छ? अडिटरी हेलुसिनेसन हुन्छ। अडिटरी हेलुसिनेसनमा पनि third person auditory hallucination, third person auditory hallucination, सामने भएको मान्छेभन्दा नि अर्कै मान्छे जुन रियलमा हुँदैन, एक्जिस्ट गर्दैन, त्यस्तो patient third person auditory hallucination सुनिन्छ। सो सिजोफ्रेनियामा मोस्ट कमन अडिटरी हेलुसिनेसन। र यतिकै मोस्ट कमन हेलुसिनेसन सोध्यो भने मोस्ट कमन हेलुसिनेसन अप्सनमा कुनै डिजिज मतलब क्वेसनमा कुनै डिजिज छैन तर पनि सोध्यो भने कुन हुन्छ? अडिटरी हेलुसिनेसन हुन्छ। त्यस्तै अल्कोहलिक पेसेन्टमा कुन हुन्छ? अल्कोहलिक पेसेन्टमा कुन हुन्छ? भिजुअल हेलुसिनेसन हुन्छ, भिजुअल हेलुसिनेसन हुन्छ। सो यो थियो हाम्रो हेलुसिनेसनको बारेमा। अब अर्को के छ हाम्रो 10 नम्बर क्वेसन। 10 नम्बर क्वेसनमा के सोधेको छ भने which of the following medication is classified as a selective serotonin reuptake inhibitors. Selective and serotonin, सेरोटोनिनलाई के गर्ने? रिअपटेक, रिअपटेक हुनबाट इन्हिबिट गर्ने, इन्हिबिट गर्ने selective serotonin reuptake inhibitor. So यसमा के हुन्छ भने सेलेक्टिभ सेरोटोनिन रिअपटेक इन्हिबिटर यो के को इक्जाम्पल हो? एउटा एन्टिडिप्रेसेन्ट हो, यो एउटा एन्टिडिप्रेसेन्ट हो। रिअपटेक सेलेक्टिभ सेरोटोनिन, जुन सेरोटोनिन हुन्छ नि त डिप्रेसनमा के भएको हुन्छ? डिप्रेसनमा सेरोटोनिन डिक्रिज भएको हुन्छ भने यसलाई बढाइदिन्छ, रिअपटेक गरिदिन्छ। सो एसएसआरआइज भनेको त्यो हो। र एसएसआरआइज यो एन्टिडिप्रेसेन्ट हो, यो एउटा के हो? एन्टिडिप्रेसेन्ट हो। अब एन्टिडिप्रेसेन्टमा पनि धेरैवटा एन्टिडिप्रेसेन्ट हुन्छ, जस्तै ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट। पहिला त एसएसआरआईमा के के पर्छ भने फ्लुओक्जिटिन पर्छ, फ्लुओक्जिटिन पर्छ। त्यस्तै अरू नर्ट्रिप्टाइलिन पर्छ। सरी, यो नर्ट्रिप्टाइलिन मिस्टेक भयो एकछिन। यो डिप्रेसनको मेडिसिनहरू एन्टिडिप्रेसनमा दुई टाइपको एन्टिडिप्रेसेन्ट हुन्छ, एउटा रिभर्सिबल, एउटा इरिभर्सिबल। र यो इरिभर्सिबलमा के के पर्छ भने ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट, ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्टमा सोडियम रिअपटेक पर्छ। सोडियम रिअपटेकमा के के पर्छ भने जस्तै एमोक्जिपाइन पर्छ, त्यस्तै रेबोक्जिटिन पर्छ। अब अर्को के हुन्छ भने एसएसआरआइज पर्छ। एसएसआरआइजमा के पर्छ? फ्लुओक्जिटिन पर्छ, प्यारोक्जिटिन पर्छ, सर्टालिन पर्छ, सिटालोप्राम पर्छ। यो एसएसआरआइज इम्पोर्टेन्ट छ हाम्रो लागि, यसमा को याद राख्नु होला। फ्लुओक्जिटिन, प्यारोक्जिटिन, सर्टालिन, सिटालोप्राम अनि इसिटालोप्राम पनि पर्छ, इसिटालोप्राम। यो एसएसआरआइज इम्पोर्टेन्ट छ, एसएसआरआइज याद राख्नु। त्यस्तै अर्को के छ भने मोनोसाइक्लिक एमाइनो एसिड्सहरू पर्छ। त्यस्तै एटिपिकल एन्टिडिप्रेसेन्टमा पर्छ ट्राजोडोन, मिस्रियान, मिर्टाजापिन, यस्तो ड्रगहरू पर्छ। सो सबै ड्रग याद राख्नु पर्दैन, एसएसआरआईको इक्जाम्पल याद राख्नु, फ्लुओक्जिटिन, प्यारोक्जिटिन, सर्टालिन, एसिटालोप्राम र सिटालोप्राम, योहरू याद राख्नु। र यो सोडियम रिअपटेक इन्हिबिटर्सको पनि याद राख्नु पर्यो। सोडियम रिअपटेक इन्हिबिटर्समा इम्पोर्टेन्ट ड्रगहरू जुन हाम्रो युज हुन्छ, एमिट्रिप्टाइलिन पर्छ, जुन ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट टिसिए अथवा सोडियम रिअपटेक इन्हिबिटर्समा यो पर्छ एमिट्रिप्टाइलिन। अनि त्यसपछि इमिप्रामाइन, एमिट्रिप्टाइलिन, इमिप्रामाइन, यो दुईवटा ड्रग याद राख्नु। सो यहाँ एसएसआरआई सोधेको छ, एसएसआरआईमा के पर्यो? फ्लुओक्जिटिन पर्यो, फ्लुओक्जिटिन, प्यारोक्जिटिन, एसिटालोप्राम, सर्टालोप्राम र सर्टालिन सिटालोप्राम पर्यो। यो सबै कुराहरू कहाँ पर्छ? एसएसआरआईमा। र एमिट्रिप्टिलिन सोध्यो भने यो ट्राइसाइक्लिक एन्टिडिप्रेसनमा पर्छ। यो भयो। त्यसपछि अब अर्को क्वेसनमा सोधेको छ भने dash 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 is primary determined by the experience of reality and therefore functions on the basis of reality principle. Reality principle जुन हाम्रो रियलमा भइरहेछ त्यसको बेसिसमा वर्क गर्ने यो मध्ये कुन हो? सो पहिला यो तिनवटा टर्म के हो त्यो तपाईँले बुझ्नु पर्यो। हाम्रो यो भनेको के हो भने यो भनेको माइन्ड, जुन हाम्रो माइन्ड हुन्छ नि त, दिमाग हुन्छ, त्यो कसरी काम गर्छ त्यसको लागि थ्योरी हो एउटा, यो कसले दिएको हो भने फ्रड, सिगमन्ड फ्रडले दिएको। र यसमा तिनवटा कुरा पर्छ। यसमा तिनवटा कुरा के के पर्छ भने आइडी पर्छ, इड पर्छ, इगो पर्छ र सुपर इगो पर्छ, सुपर इगो पर्छ। यो भनेको के हो भने जस्तै यो तिनवटा फ्लोर जस्तै छ, हाम्रो घरमा एउटा यो फ्लोर छ र अर्को यो फ्लोर छ, तिनवटा फ्लोर छ। सो आइडी भनेको इन्स्टिक्चुअल ड्राइभ। इन्स्टिक्चुअल ड्राइभ भनेको के हो भने यो इन्स्टिक्ट हो जुन हाम्रो जन्मैबाट, बर्थैबाट हुन्छ, बर्थबाट प्रेजेन्ट हुन्छ। जस्तै हामी खाना खान्छौँ, जस्तै हङ्गर भयो, त्यस्तै हामी बाँच्नको लागि वार्मथ चाहियो, मतलब सेल्टर चाहियो। सो यो सबै हामीलाई नभई नहुने कुराहरू जुन बर्थैबाट प्रेजेन्ट हुन्छ त्यसलाई के भन्छ? इन्स्टिक्चुअल ड्राइभहरू भन्छ। यो त हुनैपर्छ हाम्रो जीवनमा, तर मात्रै यहीँ भएर पुग्दैन। हामीलाई अरू के चाहियो भने योभन्दा अरू धेरै कुरा चाहियो। हामी चाहन्छौँ कि हामीलाई बेसिक कुरा त होस्, तर बेसिकभन्दा एडभान्स कुरा पनि होस्। र एडभान्समा एकदमै सुपर इगो आयो कि मोरल प्रिन्सिपल। यसमा सेक्स पनि पर्यो, यसमा हङ्गर पनि पर्यो। तर सुपर इगोले के भन्छ भने कि हामी एकदमै मोरल भ्यालु, मोरल प्रिन्सिपलहरू हुनुपर्छ, हाम्रो भित्र मोरल भ्यालुजहरू हुनुपर्छ, कि हामी एकदमै मोरल मान्छे हुनुपर्छ, जे पनि कुरा गर्दा एकदमै मोरल भएर एकदमै डिसिप्लिनको साथ गर्नुपर्छ, डिसिप्लिनको कुराहरू आउँछ यसमा। र इगोले के गर्छ? दुवैलाई ब्यालेन्स गर्छ, ब्यालेन्स गर्ने काम गर्छ, ब्यालेन्स गर्ने काम गर्छ। अब तपाईँ यो इक्जाम्पल कसरी, इक्जाम्पलले बुझ्नुहुन्छ मजाले थ्योरी अफ माइन्डले कसरी काम गर्छ। सपोज तपाईँ हामीलाई के चाहियो? खाना, मतलब अब म फुडको इक्जाम्पल दिन्छु। तपाईँले खाना चाहियो, जुन बेसिक निड हो, इन्स्टिक्चुअल ड्राइभ हो। तर तपाईँ अब सपोज तपाईँ भन्नुभएको छ कि म जिम गर्छु र म डाइटिङ गर्छु, डाइटिङ गर्छु, डाइटिङ गर्छु। तर तपाईँले खानु पनि छ, तर तपाईँ भन्दै हुनुहुन्छ कि म डाइटिङ पनि गर्छु, डाइटिङ गर्छु। अब यसले डाइटिङ गर्नुहुन्छ, त्यो बेला तपाईँको माइन्डले के भन्छ कि अब सुपर इगोको त्यहाँ प्रिन्सिपल आउँछ र त्यो माइन्डले के भन्छ कि अब डाइटिङ गर्नु छ भने म यहाँ अनहेल्दी खानेकुरा खाँदैन। तर सपोज तपाईँको घरमा पुरी पाकिया छ, एकदमै हेल्दी, मतलब अनहेल्दी डाइट छ, तर त्यो मिठो छ, मिठो खानेकुरा पाकिया छ, तर त्यो अनहेल्दी छ, जुन तपाईँको मोरल भ्यालुसँग मिट गर्दैन। तपाईँको मोरल भ्यालुले भन्छ कि त्यो खानु हुँदैन, तर तपाईँको आइडीले भन्छ कि जसरी पनि खानुपर्छ। अब त्यो बेला इगो आउँछ र इगोले के गर्छ कि, के भन्छ कि इगोले तपाईँले ब्यालेन्स गर्छ कि अब तपाईँको माइन्डलाई सम्झाउँछ कि आज खाइलिने र भोलिदेखि नखाने, भोलिदेखि हामी डाइटिङ गर्ने र आजलाई खाइलिने। सो आजलाई खाइलिने भनेको आइडीको विस पुरा भयो र भोलिदेखि डाइटिङ गर्ने, भोलिदेखि स्ट्रिक्ट हुने, सुपर इगो पनि पुरा भयो। सो इगोले के गर्यो? ब्यालेन्स गर्यो, रियालिटीमा लिएर आयो। सो रियालिटीमा राख्नको लागि हाम्रो दैनिक जीवनमा पनि रियालिटीमा हुनको लागि एकदमै इम्पोर्टेन्ट छ, इगो इम्पोर्टेन्ट छ। सबै हामी चाहन्छौँ कि सुपर इगोमा काम गरोस्, हामी मोरल भ्यालुको मान्छेहरू भनौँ, तर त्यो गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले इगोले हामीलाई के गर्छ? ब्यालेन्स गर्छ, ब्यालेन्स गर्छ। सो यसमा के भनेको छ? क्वेसनमा पनि त्यही भनेको छ, is primarily determined by the experience of reality and therefore functions on the basis of reality principle। जुन सत्य, जुन रियालिटी कुरा छ, त्यसमा बेसिसमा काम गर्ने भनेको हाम्रो इगो हो। सुपर इगो भनेको मोरल भ्यालुज र इड भनेको एकदमै बेसिक बाई बर्थ प्रेजेन्ट हुनु। यो थियो हाम्रो यो Sigmund Freud of structural theory of mind भन्छ यसलाई। अर्को के छ भने which of the following is not a narcotic? Narcotic कुन होइन सोधेको छ। सो तपाईँले नार्कोटिकको डेफिनेसन, नार्कोटिकको इक्जाम्पलहरू थाहा हुनु पऱ्यो पहिला त, नार्कोटिकमा के के पर्छ भनेर। सो नार्कोटिकमा के के पर्छ भने मर्फिन पर्छ, morphine, codeine, heroin, pethidine, यो सबै के हो? हाम्रो नार्कोटिक हो। र नार्कोटिकले के गर्छ हाम्रो माइन्डलाई भने नार्कोटिकले हाम्रो माइन्डलाई एडिक्सनमा लिएर जान्छ, एकदमै एक्सट्रिम युफोरिया भन्छ। युफोरिया भनेको के हो? एक्सट्रिम प्लेजर दिन्छ। यस्तो ड्रग्सहरू के भन्छ? नार्कोटिकमा पर्छ। र यसमा के के पर्छ? मर्फिन, कोडिन, त्यसपछि हिरोइन, पेथिडिन पर्छ, मेथाडोनहरू पनि पर्छ, मेथाडोन भयो, मेथाडोन भयो, मेथाडोन भयो। यो ड्रगहरू के हो? नार्कोटिक्स हो, नार्कोटिक्स हो। र यसले के गर्छ? हामीले एक्सट्रिम प्लेजर दिन्छ। सो कुन पर्दैन भने यसमा मरिजुवाना पर्दैन, मरिजुवाना पर्दैन। मरिजुवाना भनेको के हो? यो मरिजुवाना भनेको क्यानाबिज हो। क्यानाबिजको इक्जाम्पलहरू, यो क्यानाबिज छुट्टै हुन्छ। यो के थियो? नार्कोटिक्स, नार्कोटिक्स भयो। त्यस्तै क्यानाबिजमा के के पर्छ भने गाँजा, भाङ, चरस, मारिजुवाना, योहरू के छ? क्यानाबिज छ। र क्यानाबिजले के गर्छ हाम्रो माइन्डलाई भने क्यानाबिजले हामीले हाम्रो माइन्डलाई रिल्याक्स गर्छ। यसले पनि कहिलेकाहीँ एन्जाइटी पनि गराउन सक्छ क्यानाबिजले, तर नार्कोटिक्सले एकदमै एडिक्सनमा लिएर जान्छ र एक्सट्रिम प्लेजर मतलब युफोरिया भन्छ यसलाई, युफोरिया। सो यो मरिजुवाना के हो? क्यानाबिज हो। यो सबै क्यानाबिजमा पर्छ। त्यस्तै अरू अरू पनि ड्रग हुन्छ, जस्तै क्यानाबिज हेलुसिनोजेन्स हुन्छ, धतुरा भयो, एलएसडी भन्छ, यो हेलुसिनोजेन्स हुन्छ। त्यस्तै सिडेटिभ्स, माइन्डलाई शान्त गर्ने सिडेटिभ्सहरू हुन्छ, जस्तै डायजिपम, बार्बिचुरेट्स, योहरू सेडेटिभ्स हो। अनि अर्को के हुन्छ? सिएनएस स्टिमुलेन्ट, सिएनएसलाई स्टिमुलेट गर्छ, जस्तै कोकेनहरू भयो, कोकेन सिएनएस स्टिमुलेन्ट हो। त्यस्तै क्याफिनहरू भयो, क्याफिनहरू कफीमा जुन क्याफिन पाउँछ त्यो के हो? सिएनएस स्टिमुलेन्ट्सहरू हो। सो यो ड्रग्सको क्लासिफिकेसन तपाईँले थाहा हुनु पर्यो। अब अर्को क्वेसनमा जान्छौँ हामी। डिप्रेसन डायग्नोसिस गर्नको लागि कति दिनसम्म हाम्रो लक्षणहरू प्रेजेन्ट हुनु पर्यो? सो डिप्रेसनमा मैले अघि पनि कुरा गरेँ, डिप्रेसनमा 2 विक्स, डिप्रेसनमा 2 हप्तासम्म पर्भेसिभ एन्ड पर्सिस्टेन्ट स्याडनेस हुनु पर्यो। 1 विक्स केमा हुन्छ भने मेनियामा, डिप्रेसनको अपोजिट हो मेनिया, जसमा मान्छेको एकदमै हाई मुड हुन्छ, इलेटेड हुन्छ, एकदमै मुड एक्टिभ हुन्छ, इनर्जेटिक हुन्छ, ऊ मान्छे एकदमै हाइपर एक्टिभ हुन्छ। एक्टिभ भन्दा नि यो 1 विकसम्म प्रेजेन्ट छ यस्तो सिम्टमहरू भने त्यसलाई के भन्ने? मेनिया भन्ने। त्यस्तै 6 मन्थसम्म सिजोफ्रेनिया, सिजोफ्रेनियाको पेसेन्टमा कम्तीमा 6 मन्थसम्म सिम्टम्सहरू प्रेजेन्ट हुनु पर्यो, उसलाई आवाज सुनिनु पर्यो, थर्ड पर्सन अडिटरी हेलुसिनेसन हुनु पर्यो। त्यस्तो छ भने 6 महिनासम्म भने त्यसलाई के डायग्नोस गर्ने? सिजोफ्रेनिया। अर्को क्वेसन के छ भने status epilepticus, status epilepticus is, यो स्ट्याटस इपिलेप्टिकस भनेको के हो भने जस्तै कुनै मान्छेले सिजर आयो, सिजर भनेको जुन अनप्रोभोक्ड उसलाई हुन्छ नि त, सिजर भनेको त्यो एकदमै स्ट्याटस इपिलेप्टिकस भनेको सिङ्गल सिजर हुनु पर्यो। पहिला इपिलेप्टिकस भनेको के हो? फिट्स आउँछ, पेसेन्टको हातहरू झमझम आउँछ, मतलब सेक गर्छ, कन्भल्जन जस्तो हुन्छ। त्यस्तो छ भने त्यसलाई के भन्ने? इपिलेप्सी भन्ने, इपिलेप्सी। र सिङ्गल सिजर र पटक पटक इपिलेप्सी आयो भने tendency to have recurrent seizure is called epilepsy। Epilepsy भनेको सिजर भनेको एकपल्ट, सिजर भनेको सिङ्गल मोमेन्टलाई भन्छ सिजर, सिङ्गल मोमेन्टलाई भन्छ सिजर भने इपिलेप्सी भनेको पटक पटक सिजर आयो भने त्यसलाई के भन्छ? इपिलेप्सी। सिजर भनेको पटक पटक सिजर आयो भने त्यसलाई के भन्छ? इपिलेप्सी। सो सिङ्गल सिजरमा कुनै मान्छेलाई सपोज यहाँ सिजर आयो र उसलाई अब 5 मिनटभन्दा बढी त्यो फिट्सहरू प्रेजेन्ट छ, 5 मिनटभन्दा बढी भने त्यसलाई के भन्ने? स्ट्याटस इपिलेप्टिकस भन्ने। स्ट्याटस इपिलेप्टिकस, 5 मिनटभन्दा बढी नरोकिएर सिजर आउनु भनेको त्यसलाई के भन्छ? स्ट्याटस इपिलेप्टिकस भन्छ। 5 मिनटसम्म पनि उसलाई कन्सियसनेस आएन, पर्सनले सिजर एक्सपिरियन्स गरेको गरेछ, उसलाई बिचमा कन्सियसनेस आएन 5 मिनटभन्दा बढी भने त्यसलाई के भन्छ? स्ट्याटस इपिलेप्टिकस भन्छ। र स्ट्याटस इपिलेप्टिकसको ड्रग अफ चोइस भनेको के हो? लोराजिपम, लोराजिपम हो। लोराजिपम सकेसम्म दिने छिटो र स्ट्याटस एपिलेप्टिकसको फेरि त्यसको नेक्स्ट एपिसोड आउनबाट रोकिन सकिन्छ। सो यो थियो। अब अर्को के छ भने what is the primary feature of bipolar disorder? Bipolar डिसअर्डरको feature के हो? बाइपोलर डिसअर्डर भनेको के हो भने यो नामैबाट छ बाइपोलर, दुईवटा पोल हुन्छ, एउटा यो पोल र अर्को यो पोल, दुईवटा पोल हुन्छ र दुवै पोल पटक पटक एक एक गरेर आउँछ। सो बाइपोलर डिसअर्डरमा के हुन्छ भने एउटा डिप्रेसन हुन्छ, एउटा डिप्रेसन हुन्छ र एउटा मेनिया हुन्छ। कुनै पेसेन्टलाई डिप्रेसन छ र उसलाई केही दिनपछि मेनिया पनि आयो, फेरि डिप्रेसन आयो। सो यो दुईवटा पोल भयो, डिप्रेसन र मेनिया, र दुवै अपोजिट छ, दुवैको फिचर छ भने त्यसलाई के भन्ने? बाइपोलर डिसअर्डर भन्ने, बाइपोलर डिसअर्डर भन्ने। सो यस्तो alternate periods of depression and mania is bipolar disorder. Best answer यही नै हो। सो अब डिप्रेसनको फिचरहरू आयो, सो अब पछि गएर मेनियाको पनि आयो भने बाइपोलर डिसअर्डर भन्ने। अनि अब सपोज यो पत्ता कसरी लाउन सकिन्छ भने कुनै मान्छेलाई डिप्रेसन छ भने हामीले सोध्नुपर्ने हुन्छ त्यसलाई कि तपाईँलाई कहिलेकाहीँ मेनिया पनि हुन्छ, मतलब मेनियाको फिचरहरू सोध्ने हामीले बेसिकली। यदि मेनियाको पेसेन्ट छ भने उसले डिप्रेसन पनि छ कि भनेर पत्ता लगाउने र त्यसरी गरेर हामी बाइपोलर डिसअर्डर डायग्नोस गर्न सक्छौँ। र बाइपोलर डिसअर्डरको मा कुन ड्रग युज गरिन्छ भने mainly mood stabilizer, mood stabilizer stable राख्ने, दुवैलाई स्टेबलमा राख्ने। यसमा लिथियमहरू पर्छ, लिथियम पर्छ, सोडियम भाल्प्रोएटहरू पर्छ। यस्तो डिजिजमा बाइपोलर डिसअर्डरमा मुड स्टेबलाइजर युज गरिन्छ। दुवैको फिचर आइरहेछ, मेनियाको पनि र डिप्रेसनको पनि। सो यस्तो कन्डिसनलाई के भन्छ? Bipolar disorder. अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन के छ भने a person IQ is 26, he is suffering from. IQ जति आइक्यू हुनुपर्ने त्यति आइक्यू छैन भने त्यसलाई के भन्छ? मेन्टल रिटार्डेसन भन्छ। मेन्टल रिटार्डेसन, मेन्टल रिटार्डेसन मतलब सुस्त मनस्थिति, मेन्टल रिटार्डेसन अथवा अहिले यसलाई के भन्छ? इन्टलेक्चुअल डिसेबिलिटी। अहिलेको टर्ममा यसलाई के भन्छ? इन्टलेक्चुअल डिसेबिलिटी भन्छ। मतलब जति रियलमा आइक्यू हुनुपर्ने त्यति इन्टलेक्चुअल फङ्सन छैन, त्यस्तोलाई के भन्छ? आइक्यू भन्छ, इन्टलेक्चुअल डिसेबिलिटी भन्छ। आइक्यू भनेको इन्टेलिजेन्ट कोसेन्ट, ऊ कतिको इन्टेलिजेन्ट छ त्यसलाई के भन्छ? इन्टेलिजेन्ट कोसेन्ट। र आइक्यू निकाल्ने पनि फर्मुला हुन्छ, रियल एज, सरी मैले उल्टा भने, रियल एज भन्दा नि माथि यसको के हुन्छ? Mental age upon chronological अथवा रियल एज इन्टु 100। योबाट हामीले त्यस कुनै पेसेन्टको आइक्यू निकाल्न सक्छौँ। जस्तै मेरो मेन्टल एज कति छ? मेरो मेन्टल एज सपोज 25 छ, मेरो मेन्टल एज 25 छ र मेरो रियल एज पनि 25 छ भने मेरो आइक्यू कति हुन्छ? मेरो आइक्यू कति हुन्छ? 100 हुन्छ, 100 हुन्छ। त्यस्तै मेन्टल एज कसैको कम छ र क्रोनोलोजिकल एज भन्दा भने त्यसको आइक्यू कम आउँछ, मेन्टल एज धेरै छ क्रोनोलोजिकल एज भन्दा भने त्यसको आइक्यू धेरै आउँछ। सो आइक्यूको क्लासिफिकेसन अब तपाईँले बुझ्नुपर्ने हुन्छ। यसरी आइक्यूको क्लासिफाई गरिन्छ, mental age upon chronological age into 100। र यहीँ आइक्यू कम छ भने त्यसलाई के भन्ने? मेन्टली रिटार्ड पर्सन भन्ने, मेन्टल डिसेबिलिटी भन्ने। सो अब नर्मल आइक्यू कति हुन्छ? नर्मल आइक्यू कति हुन्छ? नर्मल आइक्यू 90देखि 110सम्म हुन्छ। त्यस्तै बोर्डर लाइन 90देखि 110 छ भने पेसेन्ट नर्मल छ। बोर्डर लाइन भनेको 70देखि 90 छ भने बोर्डर लाइनमा छ। तर mild mental retardation छ, त्यति धेरै छैन तर माइल्ड छ, 50देखि 70 छ भने माइल्ड छ, यसलाई मोरोन पनि भन्छ, माइल्ड मेन्टल रिटार्डेसन। त्यस्तै मोडरेट मेन्टल रिटार्डेसन कसले भन्ने? जसको आइक्यू 35देखि 50 छ, 50 छ आइक्यू। र सिभियर मेन्टल रिटार्डेसन कसले भन्ने? जसको आइक्यू 20देखि 35 छ। र प्रोफाउन्ड प्रोफाउन्ड भनेको एकदमै सिभियर, लेस देन त्यसको 20 छ, यसलाई इडियट पनि भन्छ, इडियट भन्छ। सो जति आइक्यू कम छ त्यति धेरै मेन्टल रिटार्डेसन सिभियर छ। लेस देन 20 छ भने प्रोफाउन्ड, सिभियर भनेको 20देखि 35, मोडरेट भनेको 35देखि 50 र माइल्ड भनेको 50देखि 70, बोर्डरलाइन भनेको 70देखि 90। सो यसको क्वेसनमा 26 छ र 26 कुनमा पर्यो? 26 यो सिभियरमा पर्यो। त्यसैले यसको बेस्ट एन्सर कुन हुन्छ? Severe mental retardation. यो बेस्ट एन्सर के भयो? Severe mental retardation. र यो मेन्टल रिटार्डेसन हामी कसरी पनि पत्ता लगाउँछौँ भने उसको माइलस्टोनहरू अचिभ भइरहेछ कि नै। माइलस्टोनहरू जस्तै यो एजमा यति कुरा गर्नुपर्ने र त्यो गरेन भने त्यो मेन्टली रिटार्ड छ भनेर बुझिन्छ। अब अर्को क्वेसन के छ भने a man thinks that his nephew wrote a book. यो कुनै मान्छे सोचिरहेछ कि उसको नेफ्यू जुन छ जसले एउटा बुक लेख्यो र त्यसमा त्यसलाई भिलेनको रूपमा रिप्रेजेन्ट गरेको छ भने यसलाई के भन्ने? डिल्युजन। कुन डिल्युजन भन्ने? डिल्युजन त हो, उसले मान्छेले सोचिरहेछ, बिलिभ गरिरहेछ, थिङ्क गरिरहेछ जुन रियालिटी छैन, किनभने नेफ्यूले उसको भिलेन लेखेको छैन तर ऊ सोचिरहेछ। त्यसैले यसलाई के भन्ने? डिल्युजन भन्ने। र डिल्युजन अब कुन डिल्युजन हो भने delusion of persecution. Delusion of पर्सिक्वेसनमा के हुन्छ भने मान्छेलाई लाग्छ अथवा पेसेन्टलाई लाग्छ कि कसैले उसलाई किल गर्न खोजिरहेछ, हार्म गर्न खोजिरहेछ। यस्तो कन्डिसनहरू के हो भने delusion of persecution. Delusion of पर्सिक्वेसनमा यो हुन्छ, मान्छे मतलब पेसेन्टलाई लाग्छ कि कसैले उसलाई किल गर्न खोजिरहेछ अथवा हार्म गर्न खोजिरहेछ। जस्तै पुलिस छ अगाडि र पुलिसले उसलाई मार्न खोजिरहेछ, इन्काउन्टर गर्न खोजिरहेछ। यो डिल्युजनलाई के भन्ने? Delusion of persecution. त्यस्तै delusion of reference. Delusion of रिफरेन्समा के हुन्छ भने उसलाई लाग्छ कि यो सिचुएसन मेरो विरुद्धमा छ, मेरो विरुद्धमा भइरहेछ, मेरो एगेन्स्टमा भइरहेछ। एगेन्स्ट, रिफरेन्स मतलब एगेन्स्टमा भइरहेछ। त्यस्तो सिचुएसन अथवा कन्डिसनलाई के भन्छ? डिल्युजन अफ रिफरेन्स पेसेन्टले सोच्यो भने। सो हाम्रो क्वेसनमा पनि के भइरहेछ, उसले लागिरहेछ कि यो कन्डिसन अथवा यो सिचुएसन मेरो एगेन्स्टमा भइरहेछ, उसको एगेन्स्टमा बुक लेखिरहेछ भिलेनको देखाएर। त्यसैले यसको बेस्ट एन्सर के भयो? Delusion of reference. Delusion of reference भयो। अर्को डिल्युजन के हुन्छ भने यो डिल्युजन अफ बिइङ म्याड अथवा डिल्युजन अफ कन्ट्रोल भन्ने कुरा हुँदैन। अर्को एउटा डिल्युजन हुन्छ delusion of grandeur. Grandeur delusion हुन्छ, ग्रान्डियोसिटी भन्छ। यसमा पेसेन्टलाई लाग्छ कि म भगवान हो र म यो वर्ल्डलाई कन्ट्रोल गर्न सक्छु, म मतलब एकदमै पावरफुल बुझ्छ आफूले, डिल्युजन अफ ग्रान्डियोसिटी भन्छ। त्यस्तै डिल्युजन अफ लभ हुन्छ अथवा इराटोमेनिया पनि भन्छ यसलाई, इराटोमेनिया। यसमा पेसेन्टले लाग्छ कि कुनै कुनै केटीले मलाई लभ गर्छन् अथवा कुनै केटाले, जुन रियालिटी हुँदैन, फल्स हुन्छ र तर पनि उसले बिलिभ हुन्छ। यस्तो डिल्युजनलाई के भन्छ? डिल्युजन अफ लभ भन्छ। एउटा delusion of nihilism, delusion of nihilism हुन्छ, निहिलिस्टिक डिल्युजन पनि भन्छ। यसमा पेसेन्टलाई के लाग्छ भने अब यो दुनियाँ एकदमै बर्बाद, मतलब यो डिस्ट्रोय हुनवाला छ अथवा मेरो अब अस्तित्व रहँदैन, यस्तो डिल्युजनहरू यस्तो पेसेन्टहरू सोध्छ, नेगेटिभ सोध्छ निहिलिजममा। यो डिप्रेसनमा मेनली हेर्छ यो डिल्युजन भने डिल्युजन अफ ग्रान्डियोसिटी केमा के हेर्छ? मेनियामा, जुनमा एकदमै पेसेन्ट हाइपर एक्टिभ हुन्छ। र यो डिल्युजन अफ पर्सिक्वेसन, कोही मार्न खोजिरहेछ, यो कुनमा हेर्छ? सिजोफ्रेनियामा। सिजोफ्रेनियामा delusion of persecution most common हुन्छ। त्यस्तै अर्को, अब अर्को क्वेसन डिल्युजनमा यति थियो। अर्को पनि हुन्छ डिल्युजन अफ इन्फिडिलिटी हुन्छ। Delusion of infidelity, delusion of इन्फिडिलिटीमा के लाग्छ कि मेरो स्पाउस छ नि, हस्बेन्ड अथवा वाइफ, त्यो अरूसँग एफेयर गरिरहेछ, त्यस्तोलाई के भन्छ? डिल्युजन अफ इन्फिडिलिटी भन्छ। अब यस्तै अर्को question, hyper activity and impulsivity are symptom of. Hyper activity र इम्पल्सिभिटी, इम्पल्सिभिटी पनि छ र हाइपर एक्टिभिटी छ। सो एकै गरेर बुझौँ। ओसिडीमा के हुन्छ भने उसलाई पटक पटक सोच आउँछ र उसले बिहेभियर गर्छ, त्यस्तो कन्डिसनलाई के भन्छ? ओसिडी। उसलाई एउटै कुरा सोच्न आउँछ, जस्तै अब्सेसन आउँछ र अब्सेसनलाई ऊ फुलफिल गर्नको लागि के गर्छ? कम्पल्सन गर्छ। यस्तोलाई भन्छ ओसिडी, ओसिडी भन्छ यसलाई। इक्जाम्पलमा कुनै पेसेन्टलाई लाग्छ कि मेरो हात अनहाइजिन छ, अनहाइजिन छ ह्यान्ड, यो पटक पटक उसलाई फिल हुन्छ र यसलाई अब यो सोचलाई ऊ हटाउनको लागि ऊ पटक पटक ह्यान्ड वास गर्छ, वास गर्छ। यो कम्पल्सन भयो र यो अब्सेसन, अब्सेसन भनेको पटक पटक एउटा कुरा रिपिट हुनु र कम्पल्सन भनेको त्यो एक्ट अथवा एक्ट गर्नु यो अब्सेसनलाई हटाउनको लागि। सो यस्तो हुन्छ ओसिडीमा। त्यसैले यो हाइपर एक्टिभिटी त ओसिडीको फिचर होइन।
अब अटिजम छ। अटिजम स्पेक्ट्रम डिसअर्डर भनेको के हो भने अटिजममा पेसेन्ट अथवा यो मेनली बच्चामा हुने हो। यसमा बच्चामा के हुन्छ भने जुन सोसियल सोसाइटी हुन्छ नि त, सोसाइटीसँग ऊ कम्युनिकेट गर्न सक्दैन। सोसियल कम्युनिकेसन उसको गायब भएको हुन्छ, मतलब हराएको हुन्छ अथवा ऊ मान्छेहरूसँग घुलमिल हुन सक्दैन। त्यसलाई भन्छ अटिजम स्पेक्ट्रम डिसअर्डर। अब यो एडिएचडीको फुल फर्म के हो भने attention deficit hyper activity disorder। यसमा फुल फर्ममै छ हाइपर एक्टिभिटी। हाइपर एक्टिभ हुन्छ तर एटेन्सन दिन सक्दैन अनि हाइपर एक्टिभिटी डिसअर्डर। त्यस्तो कन्डिसनलाई के भन्छ? Attention deficit hyper activity disorder। यसमा पेसेन्ट इम्पल्सिभ हुन्छ र हाइपर एक्टिभ पनि हुन्छ तर एटेन्सन दिन सक्दैन कुनै कुरालाई। त्यस्तो कन्डिसनलाई के भन्छ? Attention deficit hyper activity disorder। अर्को के छ? सिजोफ्रेनिया। मैले यसको बारेमा अलरेडी भनिसकेको छु। सो यो थियो हाम्रो हाइपर एक्टिभिटी एन्ड इम्पल्सिभिटी केसँग रिलेटेड छ? एडिएचडीसँग। एडिएचडी एक तरिकाले अटिजमको उल्टा पनि भयो, अपोजिट पनि भयो, बुझ्न सक्नुहुन्छ। सो अब अर्को क्वेसन छ, Depression is a disorder of, depression is a disorder of, depression के को डिसअर्डर हो? यो क्वेसन सोधै आउँछ। यसमा एक दुईवटा कुरा छ, मुड पर्सेप्सन, बिलिफ, त्यस्तै अर्को के छ? थट, मेमोरी, यस्तो कन्डिसनहरू। सो पहिला हेर्नु त, मुड भनेको के हो, त्यस्तै पर्सेप्सन भनेको के हो, पर्सेप्सन भनेको के हो, थट भनेको के हो, थट भनेको के हो, बिलिफ भनेको के हो, यो सबै कुरा, यो सबै क्वेसन सोधिरहेको हुन्छ। जस्तै मुड भनेको ऊ के आफू आफ्नो दिमागभित्र ऊ के भोगिरहेछ। जस्तै ऊ ह्याप्पी हुनसक्छ भित्रबाट, स्याड हुनसक्छ, इरिटेबल हुनसक्छ। उसलाई के आफू लागिरहेछ कि भित्रबाट छु, त्यस्तोलाई के भन्छ? मुड भन्छ। र अर्को के छ? थट। थट भनेको के सोचिरहेछ, सोच्ने, सोच के छ, त्यसको विचार के छ कुनै कुरालाई लिएर, त्यस्तोलाई के भन्छ? थट भन्छ। थट भन्छ के सोचिरहेछ, उसको बिलिफ के छ, बिलिफ सिस्टम, ऊ के बिलिफ गर्छ, त्यस्तोलाई के भन्छ? थट भन्छ। अर्को के छ हाम्रो? विश्वास अथवा बिलिफ। बिलिफ भनेको यही थटसँग रिलेटेड भइहाल्यो। त्यस्तै अर्को के छ? पर्सेप्सन। पर्सेप्सन भनेको के हो भने जुन हाम्रो सेन्स अर्गन हुन्छ नि त, सेन्स अर्गनहरूले हाम्रो ब्रेनलाई कुनै सिग्नल दिन्छ, ब्रेनलाई सिग्नल दिन्छ र ब्रेनले त्यसलाई कसरी इन्टरप्रेट गरिरहेछ, कसरी त्यसलाई अर्थ लगाइरहेछ, के अर्थ लगाइरहेछ, त्यो अर्थ लाउनेलाई के भन्छ? पर्सेप्सन भन्छ। यो अर्थ लाउनेलाई के भन्छ? पर्सेप्सन भन्छ। जस्तै कुनै कुरा रोप छ, मतलब अगाडि धागो छ र ब्रेनले हेऱ्यो र ब्रेनले उसलाई भनिरहेको छ कि होइन, यो रोप होइन, स्नेक हो। सो यो स्नेक भनेको के हो? ब्रेनको पर्सेप्सन हो। स्टिमुलस छुट्टै छ तर पर्सेप्सन छुट्टै छ। सो कुनै कुनै डिसअर्डर पर्सेप्सन डिसअर्डर पनि हुन्छ, कुनै कुनै डिसअर्डर थट डिसअर्डर हुन्छ, कुनै कुनै मुड डिसअर्डर हुन्छ। सो मुड डिसअर्डर हेर्नु त, मुड डिसअर्डर के छ? ह्याप्पी र स्याड, ह्याप्पी र स्याडमा मुड डिसअर्डर पर्छ। जस्तै स्याडमा भयो भने, एकदमै स्याड भयो भने डिप्रेसन भयो, डिप्रेसन। त्यसैले यसको बेस्ट आन्सर के हुन्छ? मुड डिसअर्डर हुन्छ। त्यस्तै धेरै ह्याप्पी भयो भने मेनिया भयो, मेनिया पनि के भयो? मुड डिसअर्डर भयो। त्यस्तै पर्सेप्सन, अब पर्सेप्सनको कुरा के थियो? जे कुरा छ त्यसलाई नहेरेर अर्कै अर्थ लगाइदियो भने पर्सेप्सन डिसअर्डर भयो। यदि पर्सेप्सन नर्मल छ भने जे कुरा हेर्छ त्यही अर्थ लाउँछ। सो यदि रोपलाई स्नेक भनिरहेछ भने त्यो के भयो? यो इल्युजन भयो, इल्युजन भयो। त्यस्तै अब इल्युजन के को डिसअर्डर भयो? पर्सेप्सनको डिसअर्डर भयो इल्युजन। अर्को केही पनि स्टिमुलस छैन तर पनि अर्थ लगाइरहेछ भने त्यो के भयो? हेलुसिनेसन भयो। हेलुसिनेसन के को डिसअर्डर भयो? पर्सेप्सनको डिसअर्डर भयो। सो पर्सेप्सनको डिसअर्डरमा के के पर्यो? इल्युजन पर्यो, हेलुसिनेसन पर्यो। त्यस्तै अब अर्को थटको डिसअर्डर, के सोचिरहेछ मान्छे, के सोचिरहेछ, सोच के छ, विचार के छ त्यसको। सो सोचिरहेछ भनेको बिलिफ, बिलिफ भनेको डिल्युजनसँग रिलेटेड भयो। सो डिल्युजनमा के सोचिरहेछ, सो यसको डिल्युजन डिसअर्डर, डिल्युजन पनि के को डिसअर्डर भयो? थटको डिसअर्डर भयो। त्यस्तै ओसिडी, पटक पटक सोचिरहेछ, ओसिडी पनि थटको डिसअर्डर भयो। सिजोफ्रेनिया, सिजोफ्रेनिया पनि के को डिसअर्डर भयो? थटको डिसअर्डर भयो। सो यसरी कुन डिसअर्डर के को हुन्छ, यहाँबाट क्वेसन सोधिरहेको हुन्छ जेनरली। सो यो तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्को के छ भने first symptom to appear in alcohol withdrawal is, alcohol withdrawal जुन रक्सी खाइरहेको हुन्छ मान्छे, यदि विथड्रोल गर्यो, विथड्रोल भनेको छाड्नु, छाड्यो भने के के फिचरहरू हेरिन्छ? किनभने त्यसलाई के भइसकेको हुन्छ? बानी भइसकेको हुन्छ र सडनली छाड्यो भने हाम्रो बडीलाई अब त्यो सबस्टान्स पाएन भने सिम्टमहरू त्यसको एगेन्स्टमा देखाउँछ।
र त्यही सिम्टममा कुन फर्स्टमा हेरिन्छ क्वेसनमा सोधेको छ। सो फर्स्टमा हेर्नको लागि हामीले पहिला बुझ्नु पर्यो यसमा कतिवटा सिम्टम हेरिन्छ। जस्तै छाडेको 6 घन्टासम्म पेसेन्ट नर्मलै हुन्छ, तर 6देखि 8 घन्टामा सिम्टम हेरिन्छ। फेरि 12देखि 24 घन्टामा, त्यस्तै 24देखि 48 घन्टामा डिफ्रेन्ट फेजेसहरू हुन्छ र 48देखि 72 घन्टामा डिफ्रेन्ट सिम्टमहरू हेरिन्छ छाड्यो भने। र सिम्टम सिभियर हुँदै जान्छ, सिभियर हुँदै जान्छ। सुरुमा मान्छेलाई कमन सिम्टमहरू हुन्छ जस्तै नौजिया, भोमिटिङ, त्यस्तै ट्रेमर्स। ट्रेमर्स यो मोस्ट कमन हो। ट्रेमर्स भनेको पेसेन्ट काम छ, पेसेन्ट काम छ, कामिरा हुन्छ, ट्रेमर्स हुन्छ, त्यसले मोस्ट कमनली ट्रेमर्स हुन्छ। त्यसैले यसको बेस्ट आन्सर के भयो? ट्रेमर्स भयो। मोस्ट कमन ट्रेमर्स हुन्छ। त्यस्तै अब 12देखि 24 घन्टामा ट्रेमर्स पछि अलिकति अझै सिभियर हुन्छ, जसमा हेलुसिनेसन हुन्छ, हेलुसिनेसनहरू हुन्छ, जस्तै अडिटरी हेलुसिनेसन हुन्छ जेनरली यदि छाड्यो भने। र यसमा पेसेन्ट कन्सियस हुन्छ, अहिले पनि कन्सियस छ। त्यसपछि 24देखि 48 घन्टामा अब हेलुसिनेसन पछि पेसेन्टले सिजरहरू आउँछ, सिजरहरू आउँछ, जेनरलाइज टोनिक क्लोनिक सिजरहरू आउँछ यदि 24देखि 48 घन्टा भयो भने। पहिला कामिरा थियो, ट्रेमर्स थियो, पेसेन्ट कन्सियस थियो, हेलुसिनेसन पनि उसलाई अडिटरी हेलुसिनेसन कन्सियस थियो, तर सिजरमा पेसेन्ट के हुन्छ? अनकन्सियस हुन्छ, अनकन्सियसमा जान्छ। त्यस्तै अब 48देखि 72 घन्टामा मोस्ट सिभियर सिम्टम जुन डिलिरियम ट्रिमेन्स भन्छ। यो most severe symptom of alcohol withdrawal हो, जुन एकदमै लेट हेरिन्छ। यसमा के हुन्छ भने भिजुअल हेलुसिनेसन हुन्छ, पेसेन्ट डिसोरिएन्ट हुन्छ, एकदमै बौलाएको जस्तो हेरिन्छ, उसलाई कन्फ्युजन हुन्छ, बौलाएको जस्तो हेरिन्छ। यस्तो सिम्टमहरू छ भने डिलिरियम ट्रिमेन्स। सो फर्स्टमा कुन हेऱ्यो हाम्रो? ट्रेमर्स हेऱ्यो। सो यो थियो हाम्रो अल्कोहल विड्रोल। अल्कोहल विड्रोल गरिसकेपछि त्यसले हेर्ने सिम्टमहरू। सो 20वटा एमसिक्यू तपाईँले एकदमै राम्रो लाग्यो होला मैले बुझेको छु। यदि तपाईँले राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला कुनै मिस्टेक छ भने यहाँ पढाएकोमा। लाइक गर्नुहोला भिडियोलाई र सेयर गर्नुहोला आफ्नो साथीहरूलाई। सो यो थियो हाम्रो 20वटा सिम्टम जसमा तपाईँले धेरै कुरा सिक्नुभएको होला। हस्, अहिलेलाई यति नै। धन्यवाद।